कार्यक्रम गर्नुभयो, यो बारे जानकारी गराइदिनुहोस्।
हामी आजको समयलाई मध्यनजरमा राखेर दोस्रो सत्रमा प्रवेश गरिरहेका छौँ।
नेपाली साहित्य सम्मेलनको शतवार्षिकी समारोह हो।
अब हाम्रामा दोस्रो सत्रको लागि
शतवार्षिकी समारोह खासमा 100 वर्ष चाहिँ गत वर्ष 25 मे 2024 मै पुरा भएको थियो।
विशिष्ट अतिथिगणमा प्राध्यापक एनबी राई शिलाङबाट उपस्थित भइसक्नु भएको छ।
अहिले त 100 वर्ष एक वर्ष हो र यो दुई दिने कार्यक्रम छ।
उहाँ नेपाली साहित्य परिषदका मूल सचिव हुनुहुन्छ।
आज यहाँ सम्पन्न भयो, भोलिको दिनमा माथि गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न हुनेछ।
त्यसरी नै डाक्टर तुलसी भट्टराई वरिष्ठ साहित्यकार नेपालबाट आइसक्नु भएको छ।
र यो कार्यक्रम सफलीभूत तुल्याउनको निम्ति हाम्रो विशेष गरेर जिटिएका मुख्य कार्यपाल श्रद्धेय श्री अनित थापा महोदयको ठुलो सहयोग सहायता हामीले प्राप्त गऱ्यौँ।
डाक्टर कुमार प्रसाद कोइराला वरिष्ठ साहित्यकार नेपालबाट आइसक्नु भएको छ। श्रद्धेय बलेन्द्र त्रिपाठी जो पूर्व सचिव हुनुहुन्थ्यो साहित्य एकाडेमी दिल्लीमा, उहाँ पनि आजमा उपस्थित हुनुहुन्छ।
अनि अन्य जनसाधारणहरूलाई पनि यसमा संलग्न गराउन भनेर चाहिँ जनसाधारणहरूको 100देखि उँभो हामीले 1 लाख 1.5 लाखसम्म हामी दिने दाताहरू हामीले पाएका छौँ।
अब उहाँहरूलाई लिएर हामी दोस्रो सत्रको कार्यक्रम सञ्चालन गरिरहेका छौँ, आरम्भ गरिरहेका छौँ।
त्यो चाहिँ बियालो पत्रिकामा हामीले नाम, रकम, ठेगाना सबै प्रकाशित गरेका छौँ। र यसरी जनसाधारणहरूलाई पनि साहित्य भन्ने कुरा के हो त, साहित्य सम्मेलन के हो, साहित्य सम्मेलन त यो साहित्य सम्मेलन त साहित्यकारहरूको मात्रै होइन नि, व्यवसायीहरू जो सागसब्जी बेच्छन्, लुगाफाटा बेच्छन्, विभिन्न व्यवसायीहरू, ड्राइभर गाडी चलाउँछन्, सबै जनसाधारणहरूको पनि हो।
अब हामी समयलाई मध्यनजरमा राखेर हाम्रा पत्रकार महोदयहरूलाई पनि यसैभित्रमा नियोजन गरिरहेका छौँ। नेपाली साहित्य सम्मेलनले 100 वर्षको यो पुण्यतिथि पालन गरिरहेको छ, शतवार्षिकी समारोह।
किनभने आजको दिनमा उनीहरूको घर परिवारमा साहित्यकार छैन होला, कविता कथा लेख्ने कोही साहित्यकार छैन होला, तर भोलिको दिनमा त हुनसक्छ नि त।
हाम्रा अतिथिहरू टाढादेखिबाट आएका छन्, धेरै
त्यसले गर्दाखेरि यो संरक्षण सम्वर्धन गर्नुको निम्ति, श्रीवृद्धि गर्नुको निम्ति चाहिँ सबै जनसाधारणहरूको यो साझा सम्पत्ति हो साहित्य सम्मेलन, र यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ संरक्षण गर्नुपर्छ।
वरिष्ठ नागरिक हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँहरूले समयमा औषधि सेवन गर्नुपर्ने हुन्छ, भोजन सेवन गर्नुपर्ने हुन्छ र यो कुरोहरूको चिन्ता पनि हाम्रो मनमा छ।
र धन्यवाद।
र 101 वर्ष साहित्य सम्मेलन स्थापना भएको है, आजको दिनमा तपाईँले हाम्रो भाषा र साहित्य कुन चाहिँ स्तरमा देख्नुहुन्छ?
र यहाँहरूलाई असुविधा नहोस् भनी हामी आयोजक
हाम्रो भाषा साहित्य त अगाडि बढिरहेको छ।
मण्डली
विभिन्न भाषाहरू हिन्दी, बङ्गला, उडिया, आसामिस विभिन्न भाषाहरूसँग पौठे जोरी खेलेर नेपाली साहित्य पनि अगाडि बढिरहेको छ।
नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर चन्द्र कुमार राई पत्रकार महोदयसँग शुभयोग गरिरहनु भएको छ
नत्र त नेपाली साहित्यकारहरूले किन भारतीय स्तरमा साहित्य अकादमी दिल्लीबाट प्रत्येक वर्ष दिइने पुरस्कारहरू हाम्रो नेपाली भाषा साहित्यको साहित्यकारहरूले विभिन्न क्षेत्रमा, जस्तै बाल साहित्यमा होस् या त युवा साहित्यमा होस् या त मूल साहित्यमा होस्, यो विभिन्न पुरस्कारहरू पनि प्राप्त गरिरहेको नै छ।
र उहाँलाई हामी अब दोस्रो सत्रको लागि पनि अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछौँ।
अन्य भाषा सरह नै अगाडि बढिरहेको छ। हाम्रो उन्नत भाषा छ।
आउने जेनेरेसनले चाहिँ कस्तो प्रकारले लिइरहेको छ हाम्रो भाषा?
अब आउने जेनेरेसनहरू त अहिले मोबाइलमा नै, मोबाइल,
धेरै कुराहरू छन् 100 वर्षको अन्तरालमा हामीले भोगेका कुराहरू,
त्यही माथि जो नानीको अभिभावकहरू हुनुहुन्छ उहाँहरू त झन् नेपालीमा फेल भयो भने खुसी जताउँछ नि, नेपालीमा फेल भयो भने
सुनाउनु पर्ने कुराहरू, बुझाउनु पर्ने कुराहरू
त्यो चाहिँ अभिभावकहरूको सोच पनि विपरीत दिशातिर जाँदैछ।
र यी कुराहरूलाई लिएर अब हामी दोस्रो सत्र आरम्भ गर्न लागिरहेका छौँ।
मेरो नानी त नेपालीमा कमजोर छ भन्नु चाहिँ उनीहरू गर्व गर्छन्,
कमजोर छ, प्राउड फिल।
हाम्रा विशिष्टगण अतिथिगण यहाँ उपस्थित हुनुहुन्छ।
प्राउड फिल गर्छन्, गर्व गर्छन्। किन उनीहरूलाई खास ज्ञान छैन। एजुकेसन छ होला, म छैन भन्न सक्दिनँ, तर एजुकेसन र नलेज भन्ने कुरो डिफ्रेन्ट थिङ, अलग अलग छ। यो त्यो एजुकेसन भएर मात्रै हुँदैन, ज्ञान पनि हुनु पर्यो। एजुकेसन मात्रै नभएर नलेज पनि हुनु पर्यो, ज्ञान हुनु पर्यो। त्यो ज्ञानको कमीले गर्दा अभिभावकहरू त्यसरी मेरो नानीहरू चाहिँ नेपाली भाषामा कमजोर छ, फेल भयो नि भन्दा खुसी मान्छन्, गर्व गर्छन्।
यहाँ कसैले कालो फ्रेम भएको चस्मा आफ्नो जग्गामा बिर्सनु भएको छ र यो चस्मा।
यो चाहिँ हाम्रो अभिभावकहरूको भुल भ्रान्ति मनोधारणा हो।